Let's go.
Welcome back to another video guys. So today अब के आफ्नै गेम प्ले, अब रेकर्ड त गर्नु मिल्दैन गेम खेल्दाखेरि, अब रेकर्ड गरेकै भिडियोलाई सिर्फ हामी आफ्नो कमेन्टेटर गर्ने, आफ्नो गेम प्लेको स्किल देखाएर होइन, त्यति मात्रै गर्ने हो। सो आज हाम्रो गेममा एकदम एग्रेसिभ प्लेयर र लेन्सलर्ड युजर आएको छ। अब उनीहरूसँग अब हामी जित्ने कसरी जित्छौँ त्यो गेम हेर्नु, watch till the end. Okay guys. ओहो, केटीको नाम राख्ने बित्तिकै यस्तो छ मान्छेहरू, के गर्छ यार आजकल। ओके, हामी सुरुमा बफ हानौँ। आमा, कति ढिलो बफ हानेको बा। ओके, फास्ट फास्ट बफ हानिहालौँ। काट्नु मिल्दैन भिडियो, किनकि भिडियो काट्यो भने के गरेको हो भने नि, खास गरी मैले यो भिडियो किन नकाटेको, फुल म्याच किन देखाएको भने किनकि यस्तो हो क्या, अब यो भिडियो मैले काटेँ भने मेरो अहिले यो मैले एकदम हाईमा रेकर्ड उयो गरेको नि त, आज फेरि ब्याक भयो हाईमा, ए ओके, यो धेरै हाईमा रेकर्ड गरेको नि त मैले, त्यसले मैले सुरुमा यसलाई 40pमा एक्सपोर्ट गरेँ, त्यसपछि भिडियो अहिले मेरो भोइस मेसेज गर्दैछु क्या, यस्तो घटिया मोबाइल छ क्या मेरो, के गर्नु। सो गाइस, अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो एग्रेसिभ खेल्दैछ सुरुमै। खास गरी हामीले मेरो मिस्टेक हो नि, यहाँ मैले च्याङलाई थोरै एचपी भनेर मार्नु गएको थिएँ, एकदम ठुलो मिस्टेक भयो क्या यहाँ मेरो, केही छैन। तर ए यिनीहरूको गेम प्ले पो देखाउनु थाल्यो, अब यिनीहरूको गेम प्ले थोरै हेर्नु खोजेको म। कताबाट चेन्ज हान्छ, ओके कताबाट चेन्ज हान्छौँ हामी, कहाँबाट चेन्ज हान्छ, ए चेन्ज हान्ने आएन। ओके थामस हाम्रो। ओके सो मेरो गेम प्ले हेर्नुहोस्, यहाँ यसरी खेल्दैछु मैले, एक्जिट गर्नु छैन यार के हो। सो मैले ब्लू बफ हानेँ किनकि हाम्रो अहिले कोइनको हाम्रो धेरै डिफ्रेन्स भयो। अब हामी यहाँ खेल्नुपर्छ राम्ररी। ओके च्याट, अब यो बफलाई हान्ने के हो यो थाहा छैन, यसको नामै थाहा छैन मलाई। ओके सो टोटल फाइट हानिँदैन जस्तो छ, तर पनि हामीले टोटल लान्छौँ, कसरी लान्छौँ थाहा छैन, त्यो हेर्नुहोस् म्याच। अनि मैले हान्छु होइन, अनि त्यसपछि मैले च्याङलाई टार्गेट गरेँ किनकि च्याङले अघि मलाई च्याङले गर्दा मरेको थिएँ, त्यसो मैले च्याङलाई टार्गेट गर्नु खोजेको, अल्टी नै छैन, ए अल्टी नभएर होला यार, यसले फ्लिकर युज गरिहाल्यो, ठिक छ। यहाँ मेरो अल्टी भएको साँच्ची यो च्याङ मर्थ्यो क्या, यो च्याङ हेर्नु नि यति थोरै लाइफमा छ, कस्तो बाँचेको, म त हेर्दै रिस उठ्यो। ओ लेन्सलटलाई अनि मार्नु गएँ साँच्ची, मैले बिर्सिरहेको, लेन्सलटलाई हान्नु गएको, त्यसपछि लेन्सलटले अलिकति ज्यादा अन्डर एस्टिमेट गरेछ क्या। यो फ्रेया हेर्नु कस्तो एग्रेसिभ खेल्दैछ, 4 लेभल गएछ नि त। सो मैले यहाँ एउटा मिस्टेक गरेँ, म फ्रेयालाई हान्नु किन गएँ क्या, म त्यहाँ हान्नु जाँदा हुन्थ्यो, तर केही छैन फ्रेयाले तर यिनीहरूलाई मार्नु सक्थ्यो नि त। सो यहाँ यिनीहरू हामीले जितिहाल्यौँ क्या, यसपछि गेम चेन्ज भइहाल्यो, यिनीहरूले मिस्टेक यही गरेको क्या, एग्रेसिभ त खेल्यो तर मिस्टेक यहीँ गरेको हो च्याट। यहाँ पनि मेरो ठुलो मिस्टेक हुन्छ क्या। अब अफकोर्स अब 3v1मा त सक्दैन, अनि मैले टर्टल हानेँ, तर यो टर्टल हान्दा हान्दै ऊ हेर्नु म्यापमा फ्रेया आउँदैछ हेर्नु, फ्रेयाले देख्यो होला सायद, सपोज आउँदैछ अट्याक हान्नु, यो थोरै एचपी छ, यो फ्रेयाले मलाई अहिले मार्न सक्थ्यो नि, यो फ्रेयाले मिस्टेक गरिहाल्यो नि, मेरो चान्स भइहाल्यो टर्टल हान्ने, मेरो अल्टी पनि ठ्याक्क आइहाल्यो, यसलाई अल्टीले हान्नु खोजेँ, भागेको भागेको गरेर यसको ब्लिङ्क थियो नि त। अनि यहाँ मैले यो फ्रेयालाई किन हान्नु गएँ थाहा भएन क्या, किन हान्नु गएँ थाहा छैन, 1v1मा पनि सक्थिनँ जस्तो लागेको थियो, तर मैले यिनीहरूले फलोअपै गरेन क्या अलिक मजाले। अनि यहाँ हेर्नु नि हिल्डाले अब फेरि फिर्दिहाल्यो नि, त्यसैले एग्रेसिभ भयो एकदम, मिस्टेक पनि कति हुन्छ। अब त्यो मिस्टेक दोहोऱ्याउँदिनँ भनेर मैले अब अलिकति सम्हालेर खेल्नु विचार गरेको थिएँ। अनि अब मैले सुरुमा फार्म हान्छु अनि त्यसपछि मात्रै फाइट खेल्न जान्छु भनेर सोचेँ। अनि त्यसपछि मैले ब्लू बफ हानेँ, अनि मैले कसैको ध्यान नदिई ब्लू बफ हानेँ, त्यो च्याङलाई पनि छोडेँ, त्यो भागिहाल्छ मलाई थाहा थियो, म त्यति फास्ट पनि छुइनँ, तर मैले एमएनएममा त्यो फास्ट हुने लिएको थिएँ क्या, उयो त कुल डाउनको साटो, किनकि यहाँ धेरै भगुवाहरू मात्रै छ नि त। सो अनि बेन ग्लोरीको बिल्ड युज गरेँ, एमएनएम चाहिँ चेन्ज गरेको, अनि मैले फ्रेयालाई टार्गेट गरेँ। खास गरी मैले फ्रेया भएको ठाउँमा गएर एन्जेलालाई हान्नु खोजेको, तर फ्रेया नै अगाडि आयो। सो यसलाई नहानौँ भनेर, तर यसलाई नै हान्नु पऱ्यो सुरुमा, अनि अब एन्जेलालाई टार्गेट गर्नु पऱ्यो। मैले हिरो लक लगाएर एन्जेलालाई अट्याक हानेँ अनि भयो। अब फ्रेयाले सक्दैन, कसरी सक्छ, 3v ए 3v अरे मऱ्यो त्यो, मरेपछि ठिक छ। अब यसमा त कहाँ सक्छ त नि, 1v1मा पनि सक्दैन होला हौ गाइस, मेरो फुल छ नि त प्यासिभ हेर्नु नि त्यहाँ। अब प्यासिभ फुल छ भने त बफ हान्नै पऱ्यो होइन, बफ अलिकति यो हाने, त्यसपछि यो किरा फट्याङ्ग्रा जे भए पनि, त्यसपछि रेड बफ त हान्नै पऱ्यो, ड्यामेज बढ्छ होइन। सो रेड बफ हान्नु गयौँ हामी। अनि मैले फेरि इएक्सपी ल्यान्छु, इएक्सपी ल्यानै जान्छु भनेर सोचेँ, अनि यो मेरो बिगेस्ट मिस्टेक भयो क्या गाइस। इएक्सपी ल्यान जान्छु भनेर सोचेँ, अनि मैले फेरि बनाएको पनि छैन डोमिनाइस, अनि एन्जिला पनि छ, फ्रेयासँग 1v1 खेल्छु भनेर गएको थिएँ, यिनीहरूलाई सकिँदैन 3vमा त। बफ हान्छु सुरुमा, यो बफ हानेँ मैले, अनि ओके, अनि यो हानेर हामी जान्छौँ फ्रेया भएकोमा, किनकि फ्रेयालाई हेर्न सक्नुहुन्छ, फ्रेया अहिले उयो छ आउट, I mean बाहिरै छ।
सो यो मेरो बिगेस्ट मिस्टेक हो। यहाँ फ्रेयालाई म हान्छु नि, वान वानमा सक्थ्यो पनि होला नि, I mean 1v2 भए पनि वान वानमा भए पनि सक्थ्यो होला, तर यहाँ एन्जिलालाई यसले सपोर्ट दिइहाल्छ क्या। अनि एन्जिलालाई सपोर्ट हुन्छ, मसँग डोमेन आइस छैन, अनि मैले हानेको हानेको छु, हानेको हानेको छु, यो अलिक मेन्टल जस्तो कुरा भइहाल्यो नि। छ्या, अनि फेरि हाँस्दा रहेछ क्या, दिनुभयो एकदम एग्रेसिभ छ। त्यसपछि अब चाहिँ म एकचोटि पनि मर्दिनँ क्या, अब चाहिँ मैले मेरो रियल गेम प्ले देखाउँछु क्या। त्यसले इमोजी देखायो नि त मलाई। ओ गाइस 9 सेकेन्ड रहेछ, 9 सेकेन्डभित्र म 10 पुसअप हानिहाल्छु।
No one can send me back to the spirit realm.
nice, अब जमिहाल्यौँ हामी। अब ब्लू बफ हान्ने, बफ चाहिँ हान्नु एकदम इम्पोर्टेन्ट छ है मलाई लाग्छ। बफ चाहिँ ओभर इम्पोर्टेन्ट छ, बफ चाहिँ हान्नै पर्छ फाइटमा जहिले जाँदाखेरि, हाइपर भएको नातामा। सो बफ हान्ने, त्यसपछि करी अलिकति खाली दिँदैछ, करीलाई हान्नु जाउँ भनेको मैले यो बफ हान्दा रहेछु। मैले बफ आधीमै छोडेँ होला सायद गाइज, आधीमै छोडेर गएछु। मलाई यति चाहिँ याद थियो, मैले आधीमै छोडेर गएको थिएँ। यस्तो चिजहरू बिर्सिँदैन यो। त्यसो भए यो इजी टार्गेट भयो, किनकि यो भाग्नु सक्दैन। एन्जिला लियो, मैले अल्टी युज गरेको थिइनँ, मैले भित्रै छिरेर हान्नु खोजेँ, तर यहाँ एन्जिलाले मिस्टेक गर्छ क्या। एन्जिलाले यो अगाडि आएर चाहिँ के गरेको क्या, हो यो आएर चाहिँ के गरेको, यहाँ देखिरहेछ यार 3जना छ, अचार बनाइदिइहाल्छु नि हौ। नेन्सर्ट आयो, हेर्नु नेन्सर्ट डराउँदैन, हेर्नु क्लच हान्नु खोज्दैछ, टर्नभित्र क्लच हान्नु खोज्दैछ। अब नडराएर भयो त, यहाँ देख्नु भएन, यहाँ ग्लोबल थामस छ यार, के गरेको हौ। ओके च्याङ पनि आयो, च्याङ पनि मेरो हातबाट मर्नु कोसिस गर्दैछ होला है, म हानिहाल्छु। सो यो बफ पनि हानिदियौँ हामीले यसरी सजिलो तरिकाले। अनि हामी तलतिर लाग्दिएको, तलको बफ हान्न जान्छौँ जस्तो लाग्यो सायद। म बफ हान्नु गइनँ, यो पो हानेँ मैले, ठिक छ, यो पनि हान्ने हो। यो बफ हानियो, त्यसपछि यतातिरको मिनियन्स क्लियर हान्नुपर्छ।
Soon be mine.
Nice nice, minions clear भयो। अनि हाइपर भएको नातामा म तिमीहरूलाई अहिले अलवेज भन्छु गाइस, ए भागिहाल्छ, मलाई थाहा थियो भागिहाल्छ भनेर। म अलवेज भन्छु गाइस, हाइपर भएको नातामा यो उयो चाहिँ हान्नै पर्छ क्या, बफहरू हान्नै पर्छ जति गरे पनि। खाली बस्नुहुन्न हाइपरहरू, कहिले खाली बस्नुहुन्न, डुलिराख्नु मिल्दैन क्या हाइपरहरू। सो यो बफ पनि हान्ने, अनि यो बफ पनि हान्ने हामी, अनि सिधै त्यो फाइट भएको ठाउँमा लाग्दिने हामी। एकदम खतरा फाइट हुँदैछ मेरो बिना। सो म आउँदैछु, वेट। ओहो एग्रेसिभ फ्रेया, एग्रेसिभ। ए यो फ्रेया हेर्नु नि ला, एन्जिला बिना हान्दैछ हामीलाई, के एन्जिला बिना सक्छ जस्तो सोचेछ यसले, फेरि ला गइहाल्यो, डुल्टिहाल्यो नि। वान वानमा पनि सक्थेन गाइस, वान वानमा चाहिँ कहिले हानेन फ्रेया मसँग। यसलाई पनि इजी हानिदिन्छु। अब यहाँ हाम्रो स्टाइल देखाउने, हामी पनि रफै खेल्ने हो गाइस। सो यिनीहरूलाई भाग्न नदिने हो, लाइफ जाँदैछ, यसलाई हान्ने हो यसरी, more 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 more, nice. आल्दोसले हानिदियो, सही हो। आल्दोस हान्दै हान्दै, nice, very nice. So buff चाहिँ एकदम इम्पोर्टेन्ट हो, खाली बस्नुहुन्न गाइस। फाइट खेल्ने बित्तिकै बफ चाहिँ हान्नु जानु, जताको भए पनि बफ चाहिँ हानिराख्ने हो। यताको बफ पनि हानिदिइहाल्छु, बफ चाहिँ कहिले छोड्नुहुन्न। ओके गाइस, लर्ड अहिले नहानौँ किनकि हाम्रो नै एडभान्टेज छ, एक्लै त के हान्नु। सुरुमा अब यताको बफ, यताको बफ, बफ खानुपर्छ सुरुमा गाइस। ल बफ चाहिँ एकदम इम्पोर्टेन्ट हो, अरूभन्दा पनि बफ चाहिँ खानुपर्छ, जति गरे पनि बफ चाहिँ खानुपर्छ। बफ चाहिँ खाऊ खाऊ, बफ खाऊ, बफ खाऊ। ओके फेरि फाइट हुँदैछ मेरो बिना। यो बफ अहिले नहानौँ, बफ चाहिँ खानुपर्छ, तर अहिले फाइट हुँदैछ नि त, फाइटमा त गइहाल्नुपर्छ नि त। ओके म फ्रेयालाई मात्रै टार्गेट गर्नु कोसिस गर्दैछु किनकि फ्रेया र मेरो अहिलेसम्म मेरो चुक्ता भएको छैन, वान म्यान खेलेकै छुइनँ अहिले। सो फ्रेया एन्जिला छ, त्यही पनि डराउँदिनँ किनकि गाइस मेरो डोमेन आइस बनिसक्यो। अब त एन्जिला बिना पनि, एन्जिला भए पनि सक्दैन क्या, किनकि डोमेन आइस छ मेरो। यी यहाँ हेर्नु, यी झन्डै मरो ए, कहाँ गएको, कहाँ गएको। नाइस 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 नाइस, प्यासिभले नै मारिदिन्छु यिनीहरूलाई त। च्याट। ओके ओके यो बफ हान्दिनँ किनकि बफ कहिले छोड्नुहुन्न, बफ खानु राख्नुपर्छ, बफ चाहिँ खाइहाल्नुपर्छ, कहिले भुका हुँदैन। ए जङ्गलहरू जहिले ए कहाँबाट आयो, ए कहाँ भागेको, ए बाँचिहाल्यो नि साला। ल ओके च्याट, अब लर्ड हान्ने टाइम, ए होइन होइन भएको छैन, भएको छैन। म अलिकति स्योर गर्छु लर्ड हान्दाखेरि लेन्स लर्ड चाहिँ छेउमा नआउनु सकोस् भनेर। सो अहिले पनि भएको छैन। सो बफ चाहिँ हानिहाल्ने हो यो भए पनि, रेड बफ पनि यसको हानिदिनुपर्छ जस्तो लाग्यो गाइज। होइन होइन माथिबाट अपरबाट आइरहेछ, होइन होइन नहानौँ नहानौँ, अहिले नहानौँ होला सायद। अब यहाँ एग्रेसिभ अट्याक हान्नुपर्छ जस्तो छ। ऊ फ्रेयाले एग्रेसिभ अट्याक स्टार्ट गरिसक्यो। ओके च्याट, फ्रेयालाई टार्गेट गरौँ, फ्रेयालाई टार्गेट गरौँ सुरुमा, फ्रेया अलिकति इम्पोर्टेन्ट हो, फ्रेयालाई टार्गेट गरौँ। अब म टार्गेट गर्छु, कसलाई टार्गेट गर्नु थाहा छैन। एमएमए मेचलाई टार्गेट गर्नु पऱ्यो। भाग्नु दिनु भएन, भाग्नु दिनु भएन, भाग्नु दिनु भएन है। मिनियन्स छ हाम्रो, मिनियन्स छ च्याट, आऊ सबजना आऊ न यार, के हो बाइक हान्दैन त हौ। के त्यसलाई अट्याक भयो, यसलाई हामी भित्रै अट्याक गएर हान्ने। ल अब चाहिँ लर्ड सिक्योर हुन्छ गाइज।
अब चाहिँ लर्ड सिक्योर हुन्छ, यसलाई भित्रै छिरेर हान्नुपर्छ। नाइस, हामी पनि एग्रेसिभ नै खेल्छौँ नि, फ्रेया जस्तै हामी पनि। ओके, यो हान्नुपर्छ, फार्म हान्नै पर्छ च्याट। अब त म एक्लै लर्ड हान्छु, तिनीहरू नआए पनि केही छैन, एक्लै लर्ड हान्ने, किनकि अब त चान्सै छैन तिनीहरू आउन सक्ने। लेन्स सर्ट आउँदा आउँदा हानिसकिन्छ होला मेबी। आउँदैछ त, आउँदैछ त, यो त हार मान्दैन त हौ। छिटो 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 छिटो, आइसक्यो आइसक्यो, ए रोक, नाइस। ओके च्याट, त्यसपछि मैले यहाँ एउटा प्लान बनाएको थिएँ क्या, यो म यहाँ लुकेको थिएँ अनि फ्रेयालाई म मार्दिनँ किनकि फ्रेयालाई त थामिदिइहाल्छ नि, ट्याङ्की ट्याङ्की रहेछ हाम्रो हिरोहरू अहिलेको। सो म यहाँ लुकेँ किनकि फ्रेयाले अभियसली फ्रेयाले अगाडि अट्याक हान्छ अनि यिनीहरूले पछाडिबाट हान्छ। सो फ्रेयाले नै अगाडि अट्याक हान्छ होला, ऊ फ्रेयाले अगाडि अट्याक हान्नु अनि पछाडिको मान्छेहरूलाई मार्नु सजिलो हुन्छ यसरी। सो मैले यति बेला मिस्टेक गरेँ, कारीलाई हान्नुपर्ने थियो क्या मैले, अनि अब फ्रेयालाई पो अट्याक हान्दैछु मैले, कारीलाई हान्नुपर्ने थियो, झन्डै मरेँ, तर म बाँचिहालेँ। भन्दैछु नि म पनि अलिकति नोबडा होइन क्या गाइस, नोबडा होइन यार, लाइभमा पो नोबडा जस्तो गेम प्ले हुन्छ त कहाँ, यसमा त राम्रो राम्रो मात्रै हाल्ने हो नि। ओके, सो हामीलाई लाग्छ यो गेम एन्ड हुन्छ, तर हुँदैन, यिनीहरूले समहाउ म्यानेज गर्छ होल्ड गर्न। कारी छ नि त, अब फ्रेयाले अलिअलि भए पनि ट्याङ्क हानिदिन्छ मलाई थाहा छ, तर कारीले त ड्यामेज हान्छ नि त मलाई भर्खर त, नजिक भयो भने चाहिँ हान्दैन, अलिकति टाढो भयो भने त हानिहाल्छ नि। सो मलाई थाहा छ अब यो यहाँ डुल्ले मात्रै हो, हाम्रो टाइम मात्रै वेस्ट हुन्छ यहाँ, अब यिनीहरूलाई यो हान्नु पनि सक्ने होइन भनेर मैले थाहा पाएँ। त्यसले अब बफ हान्छु भन्ने विचारमा गएको, यताको साइड मैले म्याप नहेरी गएँ क्या, फेरि बफ छ कि छैन भनेर, अनि बफ छैन रहेछ। अनि आफ्नो साइडमा बफ हान्नु जाउँ भने यहाँ यिनीहरूले अट्याक हानिरहेछ, अब कहाँ बफ हान्नु गइराख्नु, फाइट खेल्दैछ भने भनेर गएको, यताको बफ पनि खाइदिइहाल्यो आल्दोसले, ठिकै छ। आल्दोसको पनि ड्यामेज ज्यादै हुन्छ, तर टक्कर त खतरै दिन्छ आल्दोसले पनि थामसलाई, एन्डमा त थामसले नै जित्छ। सो हामीले अर्को लट हान्नुपर्छ जस्तो छ कि पर्दैन, अर्को लट हान्नु पर्दैन जस्तो छ चाहिँ। हामी एग्रेसिभ अट्याकले नै जित्न सक्छौँ जस्तो लाग्यो अब, किनकि हाम्रो छ अलिक ज्यादा लेभल पनि छ, अनि ज्यादा लेभल मात्रै ज्यादा हो, मनी चाहिँ अलिकति धेरै डिफ्रेन्स पनि छैन। हेर न यहाँ मिस्टेक गरेको हेर न, हो यस्तो मिस्टेक नगरौँ न हौ, मिस्टेक ज्यादा गर्नु होइन क्या। सो फेरि हामीले बफ हान्यौँ, बफ चाहिँ एकदम इम्पोर्टेन्ट हो, बफ चाहिँ तिमीहरूलाई याद दिलाइरहेको छु, बफ चाहिँ एकदम, बफ चाहिँ नि फेरि एकदम अरू थाहा छैन मलाई, बफ चाहिँ एकदम। सो हामी त्यो माथिको मिनियन्स पनि क्लियर कसैले गर्न जाँदैनौँ। अबि त्यो फ्रेया हेर्नु नि, त्यो फ्रेया ग्याम्बिट हान्दैछ सायद, त्यो फ्रेया ग्याम्बिट हान्दैछ है त, होइन होइन त्यो फ्रेया छैन भने त हामीलाई नै सजिलो हुन्छ झन् तिनीहरूलाई हान्न, हामीसँग छ नि त अलिकति ड्यामेज वाला, हर्लिटले पनि ड्यामेज दामी नै हान्छ त। सो के गर्नु यहाँ त अब सकिँदैन जस्तो लाग्यो, अब फ्रेयालाई नै मार्नु जानुपर्छ। निस्किन आएर हरि तँलाई बचाउँदैछु, जा ल मोर, यस्तै गर्छ क्या। सो फ्रेया चाहिँ अब मर्छ जति गरे पनि, मलाई यति चाहिँ कन्फर्म हो। फ्रेया नो वे क्या, फ्रेया कसरी बाँच्छ क्या। ओके यताबाट घेर्ने हामी, सो यहाँबाट पनि बाँच्छ जस्तो छ। सो एन्जिला बाँच्छ, सो एन्जिलालाई लक हान्ने हामी, ल एन्जिलालाई लक हान्यौँ, अब यो बाँच्न सक्दैन, बाँच्न सक्दैन, ए जो आए पनि बाँच्न सक्दैन। मेरो प्यासिभ स्टार्ट भइसक्यो है, तिमीहरूलाई खेदा खेदै हान्छु अब। सो कसलाई हान्नु, कसलाई हान्नु, यिनीहरूको ड्यामेजै छैन, कसरी मार्छ यिनीहरूले मलाई। ओके च्याङलाई लक हाने, च्याङलाई लक हाने, अब फ्रेयालाई लक हान्छु, मिनियनलाई लक भयो यार छ्याट। एनिवे त्यही पनि हामीसँग बफ छँदैछ नि, बफ चाहिँ एकदम इम्पोर्टेन्ट गाइज, बफ चाहिँ एकदम इम्पोर्टेन्ट हो। बफ खाइराख्नु, बफ खाइराख्नु, खाइराख्नु, मोटाउनु तपाईँहरूलाई केही छैन। बफ खाइराखेरि तपाईँहरू मोटाउनु हुन्न, बफ खाँदाखेरि तपाईँहरूलाई पावर चाहिँ आउँछ, किनकि काई हो नि त, हामी अरूलाई त्यस्तो गर्छौँ। अब काईको रियल लाइफमा पनि काई त्यस्तै छ नि साँच्ची, पावर एब्जर्ब हान्छ, तर हामी चाहिँ मारेर एब्जर्ब हान्छौँ क्या। ओके सो अब हामी लर्ड हान्ने, यही हो लास्ट लर्ड। अब त्यसपछि चाहिँ स्योर विन हुन्छ हाम्रो जस्तो लाग्यो, किनकि हामीसँग उयसमा पनि के भएर कोइनमा पनि धेरै डिफ्रेन्स छ अहिले, धेरै नै डिफ्रेन्स छ। देखाउनु मिल्दैन किनकि अब कसरी मिल्नु, देखाउनु त मिल्छ नि, तर यो भिडियो मैले प्रि रेकर्ड गरेको हो नि त, म अहिले चाहिँ कमेन्ट्री हान्दैछु। सो अब चाहिँ हामीसँग एज छ, क्लियर हाने मैले। अनि बफ चाहिँ खानु नबिर्सिनु है, बफ चाहिँ खानु नबिर्सिनु, बफ चाहिँ खानु नबिर्सिनु कहिले पनि, बफ चाहिँ खानु कहिले नबिर्सिनु। ओके मिनियन्स पनि खानु नबिर्सिनु, मिनियन्स पनि खान भने त मिनियन्स पनि पोइन्ट दिन्छ दामी। ओके सो यो हाम्रो फाइनल अट्याक हुन आँटेको छ। सो हामी अब एग्रेसिभ खेल्ने, किनकि यिनीहरूले पनि एग्रेसिभबाटै स्टार्ट गरेको थियो, अनि एन्डिङ चाहिँ हामी एग्रेसिभबाट गर्छौँ, किनकि हामीसँग फार्म छ ज्यादा, हामी पनि डराउँदैनौँ यहाँ। सो डोमिनाइज बनाएको छु मैले, गार्डियन हेलमेट नबनाएको किनकि गार्डियन हेलमेटको युजै छैन अहिले, एचपीको केही म्याटर छैन क्या। ओके यो पनि मऱ्यो, यसको अहिले लाग्दैन क्या लाइफ, रिकल पनि देखाइदिएको अलिकति ओरा बढाइदिएको। सो अब चाहिँ हाम्रो गेम जित्ने चान्स ज्यादा छ किनकि फ्रेया छैन। सो हामीले अनि मैले चाहिँ खास गरिमा टरेट हान्नु गइनँ क्या, यो यसरी मार्नु गएँ क्या। लेन्सलाई लक हान्यौँ, लेन्सलाई लक हाने, मेरो प्यासिभले दुईजनै ढल्यो। नाइस। यसलाई पनि लक हान्यौँ, लाग्न लाग्न लाग्न, नाइस। सो भित्रै छिरेर हानिदिउँ भनेको थिएँ तर ए ओके ओके, एकदम इजी विन थियो हाम्रो लागि यो एकदम। खास गरी यिनीहरूले एग्रेसिभबाट स्टार्ट, हामीले अलिकति एग्रेसिभ स्टार्ट गऱ्यौँ, यिनीहरूले एग्रेसिभ रिप्लाई दियो, तर एन्डमा हाम्रै टिम अलिकति बेटर थियो। सो खास गरी र्याङ्क म्याचै हो, र्याङ्क म्याच हो, कसरी देखाउनु तपाईँहरूलाई, यो र्याङ्क म्याचै हो खास गरीमा, क्लासिक होइन।
Okay, thank you for watching this video.